नमस्कार साथीहरू, म ऋषिवाग्ले। आजको भिडियो वैदेशिक रोजगार सम्बन्धी रहेको छ। वैदेशिक रोजगारमा सबैभन्दा मन पराइएको देश साउथ कोरिया हो। साउथ कोरिया जान, हालाकि साउथ कोरिया धेरै सालदेखि नेपालबाट हामीहरू साउथ कोरिया गइरहेका छौँ, तर अझै पनि अन्यलको स्थिति छ। मैले आज एकदम बेसिक भिडियो लिएर आएको छु होइन। बेसिक भिडियो भन्नाले कस्तो बेसिक भन्नाले कि एकजना मेरो साथी हुनुहुन्छ, युट्युबर साथी, जो साउथ कोरियाबाट युट्युब चलाउनुहुन्छ होइन। उहाँको अनुभवलाई मैले सेयर गर्न गइरहेको छु, उहाँको अनुभवलाई मैले आज बाँड्न गइरहेको छु होइन। उहाँ सुरुमा साउथ कोरिया जानको लागि के के तयारी गर्ने, कहाँबाट मेडिकल दिने, कति समय लाग्छ, अभिमुखीकरण तालिम कहाँबाट हुन्छ होइन, उहाँ गएपछि कस्तो माहौल हुन्छ, के हुन्छ एक्ज्याक्टली। किनभने गएको मान्छेको मुखबाट सुन्दाखेरि त्यो एकदम प्र्याक्टिकल लाग्छ के होइन। त्यो भएर मैले आज उहाँलाई आफ्नो उसमा निप्टाएको छु होइन। बिपिटीजी, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। केही भनिदिनुहोस् न।
नमस्ते, म कोरियामा कार्यरत इपिएस अन्तर्गत G2G Nepal to Korea सरकारको चाहिँ G2G प्रविधिबाट G2G सिस्टमबाट चाहिँ इपिएस सिस्टमबाट कोरियामा काम गरेर अहिले 4 वर्ष भएको अवसरमा हाम्रो ऋषिजीले चाहिँ मलाई यहाँ बोलाउनु भएको केही जानकारीहरू, केही जान्ने कुराहरू सेयर गर्नुको लागि अनुरोध गर्नुभएको छ। अब शुल्कको कुरा गर्दाखेरि चाहिँ ऋषिजी, कोरिया जानको लागि लगभग भिसा फ्री भिसा जस्तै हो र त्यहाँ फ्लाइट टिकटिङहरू अनि बिमाहरू, त्यसपछि केही त्यस्तै थोरै थोरै मात्रै पर्छ, यति नै हो। त्यति भएपछि चाहिँ शुल्क तिर्न त्यति पर्दैन। हजुर ऋषिजी, मेडिकल चाहिँ सुरुमा नेपालमा नै हुन्छ। नेपालमा नै मेडिकल भएपछि जुन देश जाँदा पनि यस्तै त छ नि, पहिला नेपालमा मेडिकल हुन्छ, त्यसपछि विदेशमा कोरियामा लगिन्छ र कोरियामा पनि पुगेपछि 2-3 दिनको अभिमुखीकरण ट्रेनिङ हुन्छ, त्यसपछि स्वास्थ्य परीक्षण गरेर साउले लाने गरी मेडिकल गरेपछि साउले लान्छ। हजुर ऋषिजी, भिसा चाहिँ कोरियामा ठ्याक्कै 3 वर्ष सुरुमा चाहिँ हो, त्यसपछि 5 वर्ष बिताउनको लागि भन्दा पनि 4 वर्ष 10 महिनासम्म चाहिँ कोरिया बस्ने अनुमति हुन्छ, भिसा हुन्छ। इमर्जेन्सी नेपालमा आउनु पर्यो भने केही गरी कम्पनीमा काम छैन भने आउन पाइन्छ। सुरुमा कोरिया जाँदाखेरि तालिम दिनुपर्छ, लगभग 1 हप्ता 15 दिन जतिको तालिम हामीले भैँसेपाटी स्थित भाषा पास गरिसकेपछि त्यहाँ अभिमुखीकरण तालिम पनि दिइन्छ। त्यसपछि कोरिया प्रवेश गरेपछि 3 दिन त्यस अभिमुखीकरण तालिम दिइन्छ, त्यसपछि चाहिँ काममा लागिन्छ। ऋषि, प्रतिबन्धको हिसाबले गर्दाखेरि जुनसुकै देशमा पनि प्रतिबन्ध छ। अब सबै यहाँ पनि यस्तै अल्कोहलमा चाहिँ प्रतिबन्ध भन्दा नि तरल पदार्थ जुनसुकैमा पनि प्रतिबन्ध छ। यहाँको प्रवेश गर्दाखेरि मलाई थाहा भएअनुसार जबसम्म त्यो ऊ छ नि कतिपय यो ड्रग्सहरू, त्यसपछि यो विभिन्न कुराहरू चाहिँ प्रतिबन्ध त्यो जुनसुकै देश जुनसुकै ठाउँ पनि लागु गर्छ। आतङ्ककारी सम्बन्धी उहरू तिनीहरू पनि चाहिँ प्रतिबन्धको कुरा। हजुर लेबर काम, लेबर नियमको बारेमा भन्नुपर्दा त्यति मलाई विज्ञ नभए पनि मैले जाने जति चाहिँ यहाँ दिनमा 8 घन्टा काम अनिवार्य हुन्छ। यदि महिना दिनमा चाहिँ बेसिक दिनको 8 घन्टाले चाहिँ पुगेन भने त्यो हिसाबले उनीहरूले अर्कै हिसाबले चाहिँ बेसिक गरिन्छ, हिसाब दिइन्छ। त्यसकारण यहाँतिर लेबर कानुन चाहिँ, कोरियाको लेबर कानुन चाहिँ एकदम शक्तिशाली छ। कोरियाको लेबरले नै चाहिँ लेबर नै शक्तिशाली, लेबर कानुन लेबरले नै चाहिँ बनाउने गरिदिन्छ।